नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट, फ्लोर सिटको एनालाइसिस, मार्केटमा आएका केही न्युज र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज हालेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। त्यसैगरी तपाईँहरू हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी पनि छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि मैले राखिदिएको छु, त्यहाँबाट सर्च गर्न पनि सक्नुहुन्छ वा फेसबुकमा यसै गरेर स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो चाहिँ फेसबुक आइडी भेट्नुहुन्छ। यहाँ गएर पनि तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ, हामीसँग सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्नुहुन्छ, हाम्रो गाइडेन्समा रहेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ र हामी सँगसँगै सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन आजको बजारको समरीबाट सुरु गरौँ। आज बजारमा तपाईँले हेर्नुहुन्छ भने 12.29 अङ्कले बजार बढ्यो। सुरुवात चरणमा चाहिँ बजार खुलिसकेपछि निरन्तर रूपमा गिरावटलाई निरन्तरता दियो। बजारमा एक किसिमको एकदमै चरम निराशा छायो। अब सबैले चाहिँ आज बजार एकदम धेरै घट्ने भयो भन्ने एउटा निराशाको वातावरण देखियो। त्यसपछि मलाई लाग्छ यो लेभलमा धेरैले बेच्नु पनि भयो, अब बजार फेरि 1800 लेभलमा आउने भयो भन्ने खालको सोचले धेरैले बेच्नु पनि भयो। तर त्यसपछि बजारमा एक किसिमको ठाडो बढोत्तरी चाहिँ भएर आज बजारले चाहिँ क्लोजिङ दिएको अवस्था छ। आजको दिनमा 176वटा कम्पनीको मूल्य बढेको छ। त्यसै गरी 63वटा कम्पनीको मूल्यमा गिरावट आएको छ भने जम्मा 6वटा कम्पनीको मूल्य चाहिँ परिवर्तन भएन, जसमा चाहिँ भगवती हाइड्रो पावर, एमएमकेजेएल, त्यसपछि सानिमा ब्याङ्क, एसएचएल, एसटिसी र टिपिसीको मूल्य चाहिँ परिवर्तन नभएको अवस्थामा छ। आज करिब 2.25 अर्ब जतिको भनौँ न भोल्युम आएको छ। भोल्युम खासै धेरै चाहिँ छैन, बढोत्तरीको आधारमा जुन भोल्युम आउनुपर्ने हो त्यो हिसाबले भोल्युम चाहिँ नआएकै हो। टप गेनर्स हेर्नुहुन्छ भने डोल्टी मा आज झन्डै सर्किट लागेको छ। एनआइसी एसिया लघुवित्तको मूल्य पनि आज राम्रो तरिकाले बढेर 700 रुपियाँमा पुगेको अवस्था छ। रुरु जलविद्युत को पनि मूल्य 8% भन्दा बढीले बढ्यो। युएचइडब्ल्युए को मूल्य आज 7% भन्दा बढीले बढेको छ र सर्वोत्तमको मूल्य आज 6% भन्दा बढीले बढेको छ। अन्य टप गेनर्समा चाहिँ पिआरआइएन 5% भन्दा बढीले बढेको छ। एसजेसिएल सान्जेन जलविद्युतको मूल्य पनि 5% भन्दा बढीले बढेको छ। आरएचजिसिएल यो चाहिँ राप्ती हाइड्रो पावर 6% भन्दा बढीले बढेको छ। युएलबिएसएल अर्थात् उपकार लघुवित्त पनि 6.24% भन्दा बढीले बढेको छ। जिसिआइएलको मूल्य आज 6% भन्दा बढीले बढ्यो र सर्वोत्तमको मूल्यमा पनि आज उच्च अङ्कको बढोत्तरी देखिन्छ। टप लुजर्समा हेर्नुहुन्छ भने पिपिएल 7% भन्दा बढीले घटेको छ। खानी खोलामा पनि आज 5% भन्दा बढीको गिरावट छ। सूर्य ज्योति लाइफ आज 4% भन्दा बढीले समायोजित मूल्यबाट गिरावट आएको छ। जिएलबिएसएल अर्थात् गुराँस लघुवित्तमा पनि आज ठुलो गिरावट आयो 4% भन्दा बढीको। जिएफएलमा पनि 4% भन्दा बढीको गिरावट देखिन्छ। त्यसै गरी अरू कम्पनीहरू तपाईँ हेर्नुहुन्छ टप लुजर्समा भने सर्वोत्तम सरी जिएफएल पछि एमबिजेसीको पनि मूल्यमा आज 3% भन्दा बढीको गिरावट छ। एनआइसी एसिया 3% भन्दा बढीले घट्यो। जाल्पा 2% भन्दा बढीले घट्यो। जिएमएफबिएस पनि आज 2% भन्दा बढीले गिरावट आइसकेको अवस्थामा छ। टप टर्नओभर हुने कम्पनीमा जियुएफएल, सर्वोत्तम, पिपिएल, रुरु, पिएफएल परेको देखिन्छ। टप भोल्युमका साथ कारोबार हुनेमा एसइएफ, केबिएल, एनआइएमबी, रुरु र जियुएफएलको कारोबार बढी भोल्युममा भएको देखिन्छ। त्यसै गरी टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, सर्वोत्तम, सोना, रुरु र जियुएफएलको आज टप ट्रान्जेक्सन भएको देख्नुहुन्छ। अब हामीले एकचोटि सबै सेक्टरको समरी हेरौँ, कस्तो देखिन्छ त सेक्टरहरू आजको अवस्थामा, के देखिन्छ त यिनीहरूको अवस्था। आज बढ्ने र घट्ने सेक्टरहरू हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर घटेको छ र म्युचुअल फन्ड घटेको छ। अरू सबैमा चाहिँ ग्रिन हरियाली छाएको अवस्था छ। अब ब्याङ्किङ सेक्टरबाटै सुरु गरौँ। 5वटा कम्पनीको मूल्य बढेको छ। ADBL, EBL, NIMB, PCBL, Standard Chartered Bank। जसको रिपोर्ट राम्रो आयो तिनीहरू बढे, जसको रिपोर्ट नराम्रो आयो तिनीहरू घटे भनेर बुझ्दा पनि हुन्छ। सिटिजन ब्याङ्क घटेको छ, ग्लोबल आइएमई ब्याङ्क घटेको छ, एचबिएल घटेको छ, केबिएल, एलएसएल, एमबिएल, नबिल, त्यसै गरी Nepal bank limited, NIC Asia र एनएमबीको मूल्यमा गिरावट आएको हो।
प्रतिशतको आधारमा हिमालयन ब्याङ्कको मूल्य 2% भन्दा बढीले घटेको छ। 1%ले माछापुच्छ्रेको पनि मूल्य घटेको अवस्था छ भने नेपाल ब्याङ्क पनि 1% भन्दा बढीले घटेको छ र यो एनआइसी एसियामा चाहिँ 3% भन्दा बढीको गिरावट देख्नुहुन्छ। त्यसै गरी परिवर्तन नहुने, मूल्य परिवर्तन नहुने एकमात्र ब्याङ्क बनेको छ सानिमा ब्याङ्क आजको दिनमा। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा 14वटाको मूल्य बढेको छ। विकास ब्याङ्क अब बिस्तारै पोजिटिभ लयतिर हिँडेको देखिन्छ। सो लङ टर्मको लागि विकास ब्याङ्क अब हामी एकुमुलेसन गर्न सकिने जोनमा मैले देखेको छु। चार्टबाट पनि हामीले हेर्नेछौँ। फाइनेन्सको कुरा गरौँ। 14 फाइनेन्समा 12वटा फाइनेन्सको मूल्य बढेको छ। हेर्नुहुन्छ भने BFC, CFCL, CFCL, GFCL, GMFIL, ICFC, JFL, MFIL, MPFL, NFS र प्रोफाइलको मूल्य बढेको हो। 1% भन्दा बढ्ने कम्पनीको सङ्ख्या पनि धेरै छ। जस बढोत्तरीमा केही न केही स्ट्रेन्थ चाहिँ देखिन्छ। उसो त फाइनेन्समा 1-2% बढोत्तरी र गिरावटलाई त्यति ठुलो चाहिँ मान्नु हुँदैन, किनभने यसमा त्योभन्दा बढी ठुलो र बढोत्तरी र गिरावट चाहिँ आउने गर्छ जब यसमा माहौल देखिन्छ। लुजर्समा चाहिँ जिएफएल 4% भन्दा बढीले घटेको छ। पिएफएल र एसआइएफसी पनि आज घटेर बन्द भएका छन्। होटल सेक्टरमा 4वटा कम्पनीको मूल्य बढ्यो। बढ्नेमा चाहिँ सिटी, केडिएल, ओएचएल र टिआरएच बढेका छन्। 2% भन्दा बढीले बढेका छन् सिटी र केडिएल। त्यसपछि तपाईँले घट्ने कम्पनी एउटा सिजिएच बनेको छ, 1% भन्दा बढीले गिरावट आयो। मूल्य परिवर्तन नहुनेमा एसएचएल परेको देखिन्छ। हाइड्रो पावर इन्डेक्सको कुरा गरौँ। हाइड्रो पावरमा चाहिँ आज 72वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा केही स्ट्रेन्थ पनि छ। तपाईँ 1-2% भन्दा बढीकै बढोत्तरी भएका कम्पनी यो सेक्टरमा बढी देख्नुहुन्छ भनेपछि बढोत्तरीमा पक्कै पनि हाइड्रोमा स्ट्रेन्थ छ। गिरावटमा स्ट्रेन्थ कमजोर छ। केकेएससी चाहिँ 5% भन्दा बढीले घटेको छ, तर अरूमा चाहिँ एकदमै सानो र झिनो अङ्कको गिरावट तपाईँले देख्नुहुन्छ है त। त्यसै गरी मूल्य परिवर्तन नहुने 3टा हाइड्रो छन्, टिपिसी, एमएमकेजिएल र बिजिडब्ल्युटी। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। 5वटा कम्पनीको मूल्यमा बढोत्तरी छ। सिआइटी, सिएचडिसी, हाथवे, एचआइडिसिएल र निप्राको मूल्यमा सामान्य अङ्कको बढोत्तरी आएको छ भने 2वटा कम्पनीको मूल्य घटेको छ, इएनएल र एनआरएन। लाइफ इन्सुरेन्समा 8वटा कम्पनीको मूल्य बढेको छ भने 4वटाको मूल्यमा गिरावट छ। गिरावट आउने कम्पनीमा भन्दा बढोत्तरी आउने कम्पनीमा स्ट्रेन्थ बढी भएको कारणले लाइफ इन्सुरेन्सप्रति पनि त्यति चरम निराश हुनुपर्ने अवस्था चाहिँ छैन अहिलेको अवस्थामा। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ आज सिमेन्ट कम्पनीहरूमा बढी चाम देखिएको छ, जस्तो जिसिआइएल, सर्वोत्तम, शिवम, सोना र एसडिएल पनि आज केही हदसम्म पोजिटिभ देखियो। करेक्सन आउनेमा चाहिँ युएनएल, बिएनटी र बिएनएल देखिन्छन्। माइक्रो फाइनेन्सको कुरा गरौँ। 5वटा माइक्रो फाइनेन्स, सरी 33वटा माइक्रो फाइनेन्सको मूल्य बढेको छ भने 18वटाको मात्रै मूल्य घटेको छ। घट्ने कम्पनीमा पनि स्ट्रेन्थ छ, बढ्नेमा पनि स्ट्रेन्थ छ। गिरावटले निरन्तरता पाइरहेका कम्पनीमा अझै पनि सेलिङ चलिरहेकै देखिन्छ। फेरि माइक्रोमा 1-2% बढोत्तरी गिरावटलाई त्यति धेरै ठुलो इस्युको रूपमा लिनु हुँदैन, किनभने यसमा सजिलै रूपमा चाहिँ 4-5% फ्लक्चुएसन हुने गर्छ। म्युचुअल फन्डमा 33वटाको मूल्य बढेको छ, 18वटाको मूल्य घटेको देखिन्छ। नन लाइफको कुरा गर्दाखेरि 11वटाको मूल्य बढेको छ। एचइआई, आइजिआई, त्यसै गरी एनआइसिएल, एनआइएल, एनएलजी, पिआरआइएन, आरबिसिएल, एसजिआइसी, एसआइसिएल र एसपिआइएलको मूल्य बढेको हो। 1% भन्दा बढीले पिआरआइएनको मूल्य 5% भन्दा बढीले बढेको छ। एचइआईको मूल्य 1% भन्दा बढी र एसजिआइसीको मूल्य पनि 1% भन्दा बढी अङ्कले बढेको देख्नुहुन्छ। त्यसै गरी करेक्सन हुनेमा सालीको छ, 4 अङ्क अर्थात् 0.63%ले करेक्सन आएको देखिन्छ। अदर्स इन्डेक्समा चाहिँ सबैको मूल्य बढेको छ। HRL, MKCL, NRIC, NRM, NTC, NWCL सबैको मूल्यमा बढोत्तरी आएको हो। ट्रेडिङ इन्डेक्समा बिबिसीको मूल्य 1% भन्दा बढीले बढेको छ भने एसटिसीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। यो त भयो सेक्टर वाइज समरीको अवस्था है। अब बजारमा आएका केही कुराहरू फ्लोर सिटको एनालाइसिस हेरौँ। आजको फ्लोर सिटमा टप अकुमुलेसन भएका टप ब्रोकरबाट कस्ता कम्पनीको टप अकुमुलेसन भएको छ र कस्ता कम्पनीको टप डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। 45 नम्बर ब्रोकरले एनटिसी, एलएसएल, केबिएल, जिएफएल, एनआइएमबी, रुरु, एमकेएचएल, एनआइसिएल, बिएसएल र सर्वोत्तम अनि एचआरएलको टप अकुमुलेसन गरेको देखिन्छ। 62 नम्बरले पिपिएल, युएसएलबी, एनइबिसी, जिआइएलबी, सिवाइसिएल, जिबिपिएल, जियुएफएल, जिएलबिएसएल, बिएनटी र एसिएल, बिएसएलको टप अकुमुलेसन गरेको देखिन्छ। 58 नम्बर ब्रोकरले एमकेएचएल, बिएनटी, एनआइसी एसिया, रुरु, नबिल, एसजेएलआइसी, एमकेएससी, सर्वोत्तम, केकेएससी र सोनाको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसैगरी 41 नम्बर ब्रोकरको कुरा गर्दा जोशी, जिएफएल, जेएफएल, सर्वोत्तम, रुरु, एनएफएस, एचआरएल, नबिल, एसजेएलआइसी, सोनाको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसैगरी 42 नम्बरले रुरु, आइएलआई, एमएफआइएल, सर्वोत्तम, जिएफएल, सोना, एनआइसी एसिया, त्यसैगरी एसएनएलआई, अपी र एलआइसिएनको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसैगरी 35 नम्बर ब्रोकरले पिपिएल, सर्वोत्तम, शिवम, आइएलआई, भिएलयुसिएल, सिवाइसिएल, सोना, रुरु र एनआरआइसी अनि एनआइसी एसियाको टप अकुमुलेसन गरेको देखिन्छ। 44 नम्बर ब्रोकरले पिआरआइएन, पिएफएल, नबिल, एल युएसएलबी, भिएलबिएस, सिवाइसिएल, हुर्जा र जिएफएल अनि इबिएल र एसएमजेबी जेसीको टप अकुमुलेसन गरेको देखिन्छ। 34 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने एनआइसी एसिया, जियुएफएल, सर्वोत्तम, सोना, जोशी, रुरु, एचआरएल, एसएचएल, एनएफएस र सूर्यज्योति लाइफको टप अकुमुलेसन भएको देखिन्छ। 38 नम्बर ब्रोकरबाट जिएफएल, एनआइसी एसिया लघुवित्त, पिपिएल, एनआइएमबी, सर्वोत्तम, रुरु, युएचइडब्लुए, शिवम, अपर र एनएफएसको टप अकुमुलेसन भएको देखिन्छ। त्यसैगरी 57 नम्बर ब्रोकरबाट सोना, रुरु, IME life insurance, Shivam, GFL, Sarvottam, HRL, KKSC, Nabil र एनजिपिएलको टप अकुमुलेसन भएको देखिन्छ। त्यसैगरी टप डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 45 नम्बर ब्रोकरबाट NTC, LSL, KBL, NIMB, CDN life insurance, NICL, BSL, PFL, PCBL, ILI र शिवमको टप अकुमुलेसन भएको देखिन्छ। त्यसैगरी 34 नम्बर ब्रोकरबाट हेर्नु छ भने केकेएससी, जिएफएल, एनआइसी एसिया, जोशी, सर्वोत्तम, शिवम, एचआइडिसिएल, सिन्धु, एकेपिएल, पिएफएलको टप अकुमुलेसन भएको देखिन्छ। 58 नम्बर ब्रोकरबाट एमकेएचएल, एनएफएस, रुरु, जोशी, एनआइसी एसिया, सर्वोत्तम, पिपिएल, एचआरएल, जियुएफएल र एसएलआइसीको टप अकुमुलेसन भएको देखिन्छ। 28 नम्बर ब्रोकरबाट हेर्नु छ भने डोल्टी, पिपिएल, सिजिएच, जिएफएल, जोशी, पिएफएल, जेएफएल, एनएफएस, सर्वोत्तम र पिआरएफएलको टप अकुमुलेसन देखिन्छ। 41 नम्बर ब्रोकरबाट हेर्नु छ भने GFL, CIT, CLI, NIC Asia, SGIC, NGPL, Sarvottam, Suryajyoti life, एएलआइसिएल र केबिएलको टप अकुमुलेसन भएको देखिन्छ। 44 नम्बरबाट Sarvottam, Nabil, HRL, PFL, ALICL, NTC, Shivam, IME life, GFL र रुरुको टप अकुमुलेसन भएको देखिन्छ। 35 नम्बर ब्रोकरबाट पिपिएल, सर्वोत्तम, सिवाइसिएल, अपी, एचडिएल, सिएसडिसी, एलइसी, एनएलआइसिएल, एचआरएल र एसएचपिसीको टप अकुमुलेसन देखिन्छ। त्यसैगरी 45 नम्बरले सोना, जिएफएल, त्यसैगरी एनआइसी एसिया, एचआरएल, एनजिपिएल, जोशी, नबिल, सर्वोत्तम, आइएलआई र एमकेएचएलको टप अकुमुलेसन गरेको देखिन्छ। 57 नम्बरबाट हेर्नुहुन्छ भने रु, एनएफएस, सर्वोत्तम, जोशी, एलएसएल, त्यसै गरी जिएफएल, एनआइसी एसिया, एसएमजेसी, सोना र पिएफएलको टप अकुमुलेसन गरेको देखिन्छ। त्यसै गरी 38 नम्बरबाट हेर्नुहुन्छ भने जिएलबिएसएल, शिवम, जिएफएल, साइन, त्यसै गरी सर्वोत्तम, एचआरएल, एचडिएल, जिबिएल, जोशी र आइजिआईको टप अकुमुलेसन गरेको देख्न सकिन्छ। यो त भयो टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। यसको आधारमा पनि हामीलाई केही निर्णय लिनको लागि सहज हुन्छ भन्ने हिसाबले यहाँनिर जोडेँ। केही बजारमा आएका न्युजहरू पनि हेरौँ है त। दिपेन्द्र अग्रवालको वाइको माथि आरोप, नेप्सेमा नयाँ कम्पनी आउँदा सुरुमा कसले पाउने ठुलो सेटिङ छ भनेर उनले यो आरोप चाहिँ व्यक्त गरेका छन् एक इन्टरभ्यूमा। एसियन लाइफ इन्सुरेन्सको बोनस सेयर चाहिँ सूचीकृत भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 24,45,357.90 किता बोनस सेयर सूचीकृत भएको। यस कम्पनीले सेयरधनीलाई वितरण गरेको 7.75% बोनस सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। त्यसैगरी अर्को न्युज आएको छ श्री इन्भेस्टमेन्टको नाफा। श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्सको नाफा 3 करोड 12 लाख, इपिएस चाहिँ बढेको कुरा छ। इपिएस कति भनेर क्वेसन राखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। रिजर्भ थोरै प्रतिशतले बढेको छ, 0.19 प्रतिशतले। रिटेनिङ अर्निङमा माइनस छ। डिपोजिट फ्रम कस्टमर बढेको छ। Loans and advance to customer बढेको छ। नेट इन्ट्रेस्ट इन्कम घटेको छ। अरू सबै इन्डिकेटरमा गिरावट छ। त्यसपछि डिस्ट्रिब्युटेबल कस्ट अफ फन्ड्स अथवा वितरण गर्न मिल्ने मुनाफाको कुरा हो, यो चाहिँ यसमा कम्पेरिटिभली देखाएको रहेनछ। कस्ट अफ फन्ड माइनसमा छ, त्यसै गरी नन पर्फर्मिङ माइनस भएको छ भनौँ न। एनपिएल चाहिँ अलिकति बढेर आएको छ र बेस रेट पनि घटेको छ। यी कुराहरू मेन इन्डिकेटरका कुरा भए, यहाँनिर थोरै जोडेँ। त्यसै गरी अर्को न्युज छ, लगातार 5 दिन घटेको सेयर बजार अन्तिम प्रहरमा दोहोरो अङ्कले बढ्यो, अब करेक्सन सकिएको हो त भन्ने प्रश्नसहितको। सेयर बजार सधैँ एउटै सिधा बाटोमा हिँड्दैन, घटेको बजार बढ्छ पनि। यसअघि 5 दिन लगातार बजार घट्यो, यसबीचमा नेप्से 63.84 अङ्कले घटेको देखिन्छ। यसकारण मूल्य झनै सस्तो भएको अवस्था र घटेको मूल्यमा अल्पकालीन दीर्घकालीन दुवै प्रकारका लगानीकर्ता खरिदका लागि उत्साहित हुने अनुमान गर्न सकिन्छ। लगातार घटेर मूल्य यस्तो भएकाले बजारमा केही सुधार आउन सक्ने कतिपयको विश्लेषण पनि छ। यद्यपि बजारले गति र प्रकृतिका आधारमा ठोकुवा गर्न भन्ने सकिने अवस्था छैन, तथ्याङ्कहरूका आधारमा अनुमान मात्र गर्न सकिन्छ। यसअघि नेप्से सूचक 1900 को लाइनमा आएपछि अब तीव्र गतिले तल झरेको थियो। सूचक आइतबार 1954 बिन्दु आसपासमा आएपछि तल झर्न रोकिएको हो। सूचक निरन्तर घटेपछि खरिद बिक्री रकम पनि कम भयो। नीति सस्तो भावमा बेच्नेहरू कम भएकाले पनि खरिद बिक्री रकम प्रभावित भएको अनुमान गर्न सकिन्छ भन्ने सन्दर्भमा यो न्युज चाहिँ यहाँनिर जोडेँ। अर्को न्युज छ, 5 दिनपछि लगातार आज नेप्से बढेको अवस्था छ र जानकारहरूले दिएका केही कुराहरू यहाँनिर जोडौँ है त। आजको बजारबारे बजार जानकार महेश रिजाल भन्छन्, आजको बढोत्तरीलाई लामो समयपछि आएको अल्पकालीन बढोत्तरीको रूपमा लिन सकिन्छ। दीर्घकालीनमा बजार बढ्न भने नीतिगत सुधारको विकल्प छैन। बजारको स्पष्ट दिशा भने केही दिनको कारोबारपछि मात्रै निर्धारण हुन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, धेरै दिन घटेको बजार आज सपोर्ट लेभलबाट फर्किएको छ। मेरो विचारमा बजार 1950बाट तल जाँदैन भन्ने हो। अर्थशास्त्रीले IMF र विश्व ब्याङ्कसँग परिणाममुखी छलफल गरेर आफूले आएको सुन्नमा आएको छ। आउँदै गरेको लगानी सम्मेलनबाट केही नयाँ आउन सक्ने सङ्केत देखिएको अवस्था पनि छ। प्राविधिक रूपमा आज सपोर्ट जोनमा ह्यामर प्रकृतिको क्यान्डल बनेको छ र अर्को क्यान्डल बुलिस प्रकृतिको क्यान्डल बनेमा बजारले अपट्रेन्ड लिने चाहिँ पौडेलले बताएका छन् भनेर यो न्युज चाहिँ मैले जोडेँ है त। अन्तिममा नेप्सेको निष्कर्ष त हामी लिने नै छौँ, पहिला सेक्टर वाइज हेरौँ। ब्याङ्किङ सेक्टर अझै पनि प्यानिक तरिकाले घटिरहेको छ। लङ टर्मको लागि कम्पनी रोजी रोजी लगानी गर्ने बेला हो, यसको सन्दर्भमा धेरै बोल्नु नै पर्दैन। विकास ब्याङ्क ठ्याक्कै सपोर्ट एरियाबाट बढेको छ र भोल्युमले पनि केही साथ दिएको छ। आजको मूल्यभन्दा भोलि सस्टेन भएर माथि बस्छ भने विकास ब्याङ्कमा राम्रो सर्ट टर्म ट्रेडको लागि पनि हामी इन्ट्री गर्न सक्छौँ। फाइनेन्स पनि त्यस्तै देखियो। मैले यो ट्रेन्ड लाइन भनेको थिएँ, ट्रेन्ड लाइनलाई आज टच गरेर रेस्पेक्ट गरेर फर्किएको छ र त्योभन्दा माथि क्लोज दिएको छ। यसले चाहिँ आगामी दिनमा बजार बढ्ने नै सङ्केत गर्छ। सो फाइनेन्सका केही कम्पनीहरू तपाईँ पोर्टफोलियोमा नराख्नु भएको अवस्था छ भने अब बिस्तारै एड गर्ने बारेमा सोच्दा हुन्छ भन्ने लाग्छ। होटल एन्ड टुरिज्मको कुरा गर्दा होटलले पनि ठ्याक्कै सपोर्ट लेभलबाट रियाक्सन जनाएको छ। अब यहाँबाट चाहिँ भोलिको दिनमा आजको क्लोजिङभन्दा माथि सस्टेन हुन्छ भने होटल पनि यहीँबाट बढ्ने सम्भावना बढेर गएको छ। हाइड्रोको कुरा गर्दा हाइड्रो अझै पनि सपोर्ट लेभलमा आइसकेको अवस्था छैन हैन, त्यस कारणले निराश हुनुपर्ने अवस्था चाहिँ होइन, तर कन्फर्मेसन आइसकेको अवस्था पनि छैन। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि सपोर्ट लेभलमा रियाक्सन आएको छ। भोलिको दिनमा आजको मूल्यभन्दा माथि सस्टेन हुन्छ भने मात्रै हामी नयाँ इन्ट्रीको लागि हेर्छौँ। त्यसै गरी लाइफ इन्सुरेन्समा भोलिको दिन 1056 भन्दा माथि सस्टेन भयो भने मात्रै सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्दा हुन्छ भने लङ टर्मको लागि अहिले पनि हामी कम्पनी रोजी रोजी लगानी गर्न सक्ने अवस्थामा छ। म्यानुफ्याक्चरले सपोर्टभन्दा केही माथिल्लो बिन्दुबाट एउटा राम्रो सङ्केत देखाएको छ र भोल्युम पनि बढेर आएको छ। म्यानुफ्याक्चरमा अब हामीले एउटा जोखिम लिएर भनौँ न, जोखिम लिएर इन्ट्री गर्न मिल्ने, ट्रेडको लागि इन्ट्री गर्न मिल्ने व्यवस्था मतलब अवस्था देखिएको छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्दा आज मूल्य बढे अनुसारको भोल्युम बढ्न चाहिँ सकेन, मूल्य केही बढेको छ। आगामी दिनमा यो जुन ट्रेन्ड लाइन बनेको छ त्योभन्दा माथितिर सस्टेन हुन्छ भने हामी नयाँ इन्ट्रीको लागि फेरि यसलाई हेर्न सक्छौँ। भने आफूसँग भएका कम्पनीहरू चाहिँ माइक्रो फाइनेन्सबाट अहिले होल्ड गर्दाखेरि नै राम्रो हुन्छ। अब कन्फर्मेसन कुरेर बाई गर्ने हो भने तपाईँले यो लेभल क्रस हुन दिनुहोस् होइन, यो 4150 को लेभल क्रस हुन दिनुहोस् भोल्युमसहित, अन्यथा यही लेभलबाट पनि कम्पनी रोजी रोजी। यो खासमा माइक्रो फाइनेन्समा धेरै कम्पनी भएको कारणले माइक्रो र हाइड्रोमा चाहिँ एज अ होल इन्डेक्सभन्दा पनि छुट्टै कम्पनी बढी फोकस गर्नुपर्ने हुन्छ। छुट्टै कम्पनीलाई विश्लेषण गरेर मात्रै लगानी गर्ने बारेमा सोच्नुपर्छ। नन लाइफ सपोर्टबाट फर्केको छ, मैले भिडियो पनि बनाएको थिएँ, सपोर्ट नजिक आइसक्यो, नन लाइफ बाईको लागि उपयुक्त देखिएको छ भनेर, र त्यही अनुसारले मूल्य पनि बढेको छ। अबको दिनमा 10,172 भन्दा मुनितिर लाग्छ भने फेरि करेक्सन लम्बिन सक्ने सम्भावना रहन्छ भने योभन्दा माथि भनौँ न, यो ग्रिन क्यान्डलभन्दा माथि सस्टेन हुँदाखेरिसम्म हामी डराउनै पर्दैन। अदर्स पनि सपोर्टको नियरमा छ। यो सेक्टरमा पनि केही राम्रो मुभमेन्ट आउने सम्भावना चाहिँ बढेर गएको छ। यद्यपि सपोर्टमा आउँदा रियाक्सन देखाउँदाखेरि भोल्युमले साथ दिएको अवस्था छैन, बाईको लागि हतार नगरिहाल्नुहोस्। त्यसै गरी ट्रेडिङ इन्डेक्सको कुरा गर्दा सपोर्ट नजिक छ, ट्रायङ्गुलर प्याटर्नको चाहिँ भित्रपट्टि छ। अब यहाँबाट बाहिर निस्किन्छ भने राम्रो छलाङ मार्छ। यो सेक्टर पनि तपाईँको ट्रेडिङ इन्डेक्स पनि बाईको लागि अब तयार हुँदै गरेको अवस्थामा चाहिँ देखिन्छ। र खास गरी जम्मा दुईवटा मात्रै कम्पनी भएको सेक्टर हो, बीबीसी र एसटिसी। मैले चाहिँ दुईटामा बीबीसी उसो त यसको बीबीसीको सन्दर्भमा चाहिँ अब न्युज पनि आएको थियो, धेरै लामो समयदेखि एजिएम नभएका धेरै कुराहरू छ, तर ट्रेडको लागि त्यो बेटर पनि देखिन्छ। फेरि अब यी कुराहरू चाहिँ न्युजहरू, ब्याड न्युजहरू केही समय आउँछन् फेरि हराउँछन्, अन्तिममा कम्पनीको विश्लेषण गरेर नै लगानी गर्ने वातावरण सिर्जना हुन्छ। त्यसको लागि पनि कम्पेरिटिभली बीबीसी बेटर हुन्छ कि दुईटामा भन्ने कुरा हो। यद्यपि एसटिसी पनि कम छैन, तर मैले चाहिँ नयाँ लगानीकर्तालाई यस्तो धेरै महँगा कम्पनीमा जाने सुझाव भने दिँदिनँ। यो त भयो सेक्टर वाइजको कुरा। अब एज अ होल नेप्सेको कुरा गरौँ। एज अ होल नेप्सेमा चाहिँ आज एउटा ह्यामर टाइपको क्यान्डल बन्यो। भोल्युम केही हदसम्म हिजोभन्दा पछिल्लो ट्रेडिङ डेभन्दा राम्रो चाहिँ हो, तर सन्तोषजनक भोल्युम भने होइन। यद्यपि यसरी बढ्न सुरु गरेको दिनमा ठुलो भोल्युम आएको इतिहास खासै छैन पनि फेरि है। यो लेभलमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, जब बढ्न थालेको थियो यहाँ पनि भोल्युम खासै थिएन, यो लेभलमा पनि खासै भोल्युम चाहिँ आएको थिएन। त्यसकारण पहिलो दिनमा निराश हुने होइन। हामी चाहिँ आगामी दिनको लागि अथवा खास गरी भोलिको लागि के निष्कर्षमा पुग्न सक्छौँ भन्दा आजको जुन क्यान्डल बनेको छ त्यो क्यान्डलभन्दा माथितिर यदि बजार सस्टेन हुन्छ र त्योभन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने चाहिँ हामी बजारमा अब फेरि नयाँ इन्ट्रीको लागि, सर्ट टर्म ट्रेडको लागि पनि हामी तयार भइयो, अब इन्ट्री गर्दा हुन्छ भनेर बुझ्न सकिन्छ भने लङ टर्म इन्भेस्टमेन्टको लागि त हामी किन्ने जोनमा नै छौँ। कम्पनी रोजी रोजी लङ टर्मको लागि राख्ने कम्पनीहरू बाई गरेर सजाएर राख्दा पोर्टफोलियो चाहिँ मजबुत हुन्छ भन्ने मेरो धारणा रह्यो। यति नै रह्यो। भोलिको लागि कुनै जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला, कुनै सल्लाह सुझाव छ भने लेखिदिनुहोला। सँगसँगै सहयात्रा गर्न चाहनुहुन्छ भने फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउनुहोला। यति भन्छु र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।